सामाजिक सञ्जालमा तरकारीवाली भनेर चिनिएकी कुसुम श्रेष्ठले राम्रो प्रस्ताव आए अभिनय गर्ने योजना सुनाएकी छिन्। आफ्नो साथीले जानकारी दिएपछि मात्रै सामाजिक सञ्जालमा आफ्नो तस्बिर भाइरल भएको थाहा पाएकी गोर्खाकी कुसुमले यति बेला मोडलिङ गर्ने र फिल्म समेत खेल्ने सोच बनाइसकेकी छिन्। गोर्खा वाङलिङकी कुसुम चितवनको टाँडीमा क्वेस्ट मोडल कलेजमा कक्षा 11मा पढिरहेकी छिन्। उनका बाबुआमा गाउँमै खेतीपाती गरेर बस्छन् भने उनी चितवनमा काकाको घरमा बसेर पढ्छिन्। घरमा आएको बेला उनले पनि आफ्नो बाबुआमालाई खेतीपातीमा सहयोग गर्छिन्। दशैं तिहारको बिदामा गोर्खा आएको बेला उनी गोलबेडा बेच्न फिसलिङ आएकी थिइन्। पर्यटन व्यवसायी रूपचन्द्र महर्जनले उनको पुल तर्दै गर्दाको तस्बिर खिचेर आफ्नो फेसबुकमा राखेका थिए। फेसबुकमा राखेको केही क्षणमै तस्बिर भाइरल बनिसकेको थियो। उनको तस्बिर करोडौंले हेरिसकेका छन् भने फेसबुकमा उनलाई खोज्नेहरू लाख बढी भइसकेका छन्। तरकारीवाली भनेर चिनिने कुसुमको चर्चा केवल नेपालमा मात्रै छैन, भारतीय र विश्व चर्चित धेरै पत्रिकाहरूले उनको तस्बिर र इन्टरनेट चुलिएको चर्चाबारे लेखिरहेका छन्। गाउँमा तरकारी बेच्दै गर्दा यसरी एकाएक चर्चामा आएपछि दङ्ग परेकी कुसुम एकातिर दङ्ग परिरहेकी छन् भने अर्कोतिर मोडलिङ र अभिनयमा प्रस्ताव आए नछोड्ने पक्षमा पुगिसकेकी छिन्। संचारकर्मी सबिना कार्कीले उनीसँग गरेको कुराकानी यहाँनिर जोड्न चाहन्छौ।
कुसुमजी हेलो,
हजुर
नमस्ते।
नमस्ते।
के छ तपाईँको हालखबर?
ठिकै छ।
काठमाडौँमा त मजाले घाम लागिरहेको छ, त्यता के हुँदैछ सुनाउनु?
यता नि घाम लागिरहेको छ दिदी।
पूजा कस्तो भयो तपाईँको?
राम्रो।
मनोकामना मन्दिरमा आज कतिको भिड थियो? आज त शुक्रबार।
र भिडै छ दिदी, हामी बिहानै भएर चाहिँ अब सानै पूजा गरियो। लाइन आज बस्न परेन दिदी, हामी बिहानै आएको थियो, त्यसैले लाइन बस्न पर्यो।
अनि लाइनमा बसिसकेपछि नि तपाईँलाई हेरेर कतिले चिन्नु भयो? तपाईँको फोटोहरू धेरै नै पपुलर भएको छ, तपाईँलाई कसैले चिन्नु भयो, केही भन्नुभयो लाइनमा बस्दाखेरि?
कसै कसैले फेसबुकमा देखेको थिएँ क्या हो भन्ने चाहिँ सुनेको थिएँ,
धेरै खालको फोनहरू आइरहेको छ है।
त्यही पत्रकार दाइहरूले गर्नुभएको हो।
के भन्नुहुन्छ उहाँहरूले फोन गरेर?
त्यही तरकारी खेती कति गरे हे, कहाँ पढ्छौ, अनि बाबा मम्मीलाई चलाउनुहुन्छ हो घरमा आएको बेलामा भन्ने।
तपाईँलाई थाहा थियो आफ्नो फोटो खिचेको भनेर?
थाहा थिएन। फोटो खिचेको 2-3 दिनपछि साथीले भन्नुभयो तिम्रो फोटो त यहाँ फेसबुकमा देखेको छ नि, तिमी नै हो भनेर सोधेँ। अनि मैले मेरोमा आएको थिएन, अनि साथीले मेरो मेसेन्जरमा पठाइदिनु भयो, अनि मै हो भने, अनि तिमीलाई खिचेको थाहा छ त भनेर साथीले, अनि मलाई थाहा थिएन भने के हो तिम्रो फोटो त जताततै भएको छ नि भन्यो। त्यसरी अनि फेरि पछि आफैले फेसबुकमा हेरेँ।
अनि त्यो फोटोमा के लेखिएको थियो, क्याप्सन के थियो, कमेन्ट के थियो, पढ्नुभयो तपाईँले?
हेरेको आज चाहिँ यस्तो भने त्यो चिया खेती त बिगारिदिनु पर्छ क्या हो भने
तपाईँलाई कसले फोटो खिचेको पनि थाहा छैन होइन?
थिएन। फोटो खिचेपछि मात्रै थाहा भएको।
अनि तपाईँलाई कस्तो लाग्यो त आफ्नो पर्मिसनै नदिकन फोटो खिच्ने, फोटो त्यसरी जहीँ तहीँ फोटो तपाईँको बारेमा कुरा आउँदा तपाईँलाई कस्तो लाग्यो त?
सुरु सुरुमा त डर लागेको थियो, पछि अब सबैले अब राम्रै हो भन्दै गयो। अब त्यो खुसी नै छु, अलिकति दुखी छु। अब पछि गएर दुखी हुनुको कारण चाहिँ पछि गएर अलिक नराम्रो हुनसक्छ कि भन्ने त्यही हो। अब त्यो कमेन्टहरू नराम्रो नराम्रो गर्न सक्छन् अनि नराम्रो सोच्छन् होला जम्मैले भन्ने त्यही।
तपाईँको जसले फोटो खिच्नुभयो उहाँलाई के भन्नुहुन्छ?
धन्यवाद दिन चाहन्छु।
कति राम्री भनेर तपाईँको चर्चा परिचर्चा भएको छ। ग्रिन कलरको कुर्ती लाउनु भएको छ, ब्ल्याक कलरको लेगिङ्स होइन, दुईटा फोटो छ, एउटा चाहिँ पुलमा यस्तो भारी बोकेको, अर्को चाहिँ फोनमा बोलिरहेको। तपाईँलाई आफू चाहिँ कति राम्री छ जस्तो लाग्छ?
खासै राम्रो त छैन, मान्छे राम्रो रूपले हुँदैन, मनदेखि हुनुपर्छ।
तपाईँको परिवारमा को को हुनुहुन्छ?
मम्मी बाबा म।
आमा बाबाले चाहिँ फोटो हेरेर, फोटो जसरी भाइरल भएको छ त्यो देखेर के भन्नुहुन्छ कुसुमलाई?
सुरुमा चाहिँ अब मम्मी बाबाले किन खिच्नु दिएको त भने अब मैले खिच्नु दिएको होला भनेको, अहिले चाहिँ राम्रै राम्रै हुन्छ होला भन्ने सबैले, अनि त्यसरी हाम्रो बाबा पनि खुसी नै छन्।
अहिले चाहिँ तपाईँ मन्दिरमा हुनुहुन्छ, बुवा मम्मी पनि त्यही हुनुहुन्छ?
बाबा म त्यहाँ भयो
ए, बाबाको भाकल पुरा भएर पूजा गर्न आएको भन्ने सुनेको हो त?
होइन, बाबाको अर्कै भएको होला, यस्तो भएको चाहिँ गर्दैन।
ए होइन होइन, मैले यो भाकल भने होइन, कुनै भाकल थियो, भाकल त नभन्नु भन्छ नि, त्यो पुरा भएर चाहिँ आउनु भएको सबैजना होइन?
पुर्याउन आउने काम थियो, अनि त्यसैले
तपाईँ दसैँ तिहारको छुट्टीमा आउनु भएको गोर्खा?
जाने बेला भइसक्यो कलेज।
कलेजमा तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
11।
पढाइ सकेर के बन्ने लक्ष्य छ?
खै अहिलेसम्म सोचेन के भन्ने।
कतिले त मतलब कमेन्टहरूमा यसो पढ्दैछु फिल्मको, मोडलिङको त्यस्तो कुराहरू पनि लेख्नु भएको छ। तपाईँलाई चाहिँ के मन लाग्छ त्यस्तो गर्न? तपाईँको त्यसमा केही रुचि छ त?
अलि छ, अलि
त्यसको लागि ट्रेनिङहरू लिनु भएको छ?
छैन,
तर अब तपाईँको भोइस सुनेर कसैले तपाईँलाई प्रस्ताव राख्नुभयो, मेबी गीतमा मोडलिङ गर्ने हो वा एक्टिङ गर्ने हो भोलि पर्सि मुभीमा भने तपाईँले के भन्नुहुन्छ त कुसुम?
अब के भन्नु,
जे होस् मलाई रुचि छ म गर्छु भनेर भन्नुहुन्छ।
हजुर
ओके, अनि लास्टमा तपाईँलाई के सोधौँ भन्दाखेरि तपाईँका धेरै प्रशंसकहरू हुनुहुन्छ, कमेन्टहरू गरिरहनु भएको छ, नेपालकी छोरी भनेर तपाईँलाई धेरै नेपालीले माया दर्शाइरहनु भएको छ, उहाँलाई तपाईँ के भन्नुहुन्छ?
धन्यवाद दिन चाहन्छु। अब के भन्ने
ए अब त फेसबुक खोल्दाखेरि तलदेखि माथिसम्म स्क्रोल गर्दाखेरि त प्राय आफ्नो फोटोहरू आउँछ होला है, न्युजहरू आउँछ होला।
होइन, फर्स्ट पर्सेको माया त्यस्तो नराम्रो कमेन्टहरू नगरिदिनु होला अनुरोध गर्छु। म पनि नेपाली छोरी हो, मलाई माया गरिदिनु होला।
पूजा पनि सकियो, अब कहाँ जानुहुन्छ तपाईँहरू? घरै फर्किनुहुन्छ?
आज घरै जान्छु होला।
अनि
अरे बोला बोलै छ, फोन गरे गरेछ।
इन्टरभ्यू गर्नु पर्यो, इन्टरभ्यू गर्नु पर्यो भनेर।
हजुर हजुर,
त कलेज कहिलेबाट स्टार्ट हुन्छ?
22 गतेबाट सुरु छ कलेज।
ए अब जाने पढ्ने होइन? ल राम्रोसँग जानुहोस् कुसुम, पहिला हाम्रो धेरै धेरै शुभकामना है।
हस् हस्।